ल ल हाम्रो भिर मानव भेटिएछ नि त।
हामी त
तपाईँको खोजी धरानमा निकै हुन्छ, थाहा छ?
2-4 घन्टा खोइ त्यो चाहिँ
भिर मानवको खोजी निकै हुन्छ। ल
तरिका सिकाउँछु म। अलिकति बाली नाली मार्ने ठाउँमा चाहिँ काँधमा लाउनुपर्छ।
नखाइकन काम गर्नु सक्छ त यत्रो नकर्ने ठाउँमा? त्यो भन्ने जसले भन्दैछ नि त्यसलाई केही गर्नु पर्दैन, पाइप पनि बोकिदिनु पर्दैन। त यो पाइप ल हिँडाएको ठाउँमा एक दिनमा लु धरान पुग हिँडेर मात्रै होइन, त्यसलाई नि बरु मासु भात नै खुवाउँला।
मेरो साहबको टोली।
शिलाङतिरै गए बसे बस। अब कहिले बुढो भयो अनि।
अनि खोजेर गरिदिनु भएन आमा?
खोइ कहाँ खोज्नु,
अब गर्ने कुरा गर्दै हुनुहुन्छ त?
गर्ने त कुरा गर्छ नि, तर आफै खोजेर ल्याए पो।
अब हाम्रो नेपालमा चाहिँ यस्ता थुप्रै गाउँहरूमा चाहिँ सडकहरू नभएर जनताहरूले अत्यन्तै धेरै दुःख पाइराखेको छ होइन। तर बनाउँछन् टावर, अत्यन्तै ठुलो ठुला टावरहरू अरबौँ अरबौँ खर्च गरेर चाहिँ टावरहरू बनाइराखेका हुन्छन्। त्यही पैसाले चाहिँ यस्तै दूर दराजमा रहेका गाउँमा चाहिँ सडकहरू दिने भने। भिर मानवसँग भेटियो। ल ओम दाइ, ल अन्तिम मलाई यो होइन,
एकदम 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 लास्ट आजको अन्तिम।
गाडी कहाँ छ हाम्रो?
गाडी माथि नै।
माथि नै छ। ल अन्तिम पाइप बोकेर जाँदै हुनुहुन्छ उहाँहरू। ल है, ल यहाँबाट उता टर्निङ हान्नु पऱ्यो होइन, यहीँ तेर्स्याउने हो। ल ओहो, ल साथीहरू, अरे हो हाम्रो भिर मानवलाई बल्ल भेटियो होइन।
ल आउनुभएछ हो।
हो तेरिका अनि
ल है, ल आज श्रमदानको लागि एकछिन त घुमियो।
श्रमदान घुमियो।
हजुर
ओहो, तपाईँलाई नदेखेको धेरै भयो।
होइन, अब
तपाईँ गाउँमै हुनुहुन्छ कि कहीँ गयो जानुभयो?
गाउँतिरै हो सर, हामी गाउँतिरै हो। अहिले हाम्रो सरहरू आउनुभयो, सबैजना आउनुभयो, अनि म पनि श्रमदानमा यसो खटेको मात्रै।
हो, तपाईँको खोजी धरानमा निकै हुन्छ, थाहा छ?
अच्छा 2-4 घन्टा खोइ त्यो चाहिँ
भिर मानवको खोजी निकै हुन्छ, थाहा छ नि?
खोइ मलाई त खोजी होला कि हो छैन, त्यो म चाहिँ त्यतिकै अब त्यो काम गर्दाखेरि अलिअलि चाहिँ त्यसो भयो होला होइन सर, अनि पछाडि त त्यतिकै
अस्ति टिकट पनि आएको थियो। त्यतिकै।
त्यतिकै हराएको हराएकै जस्तो भयो नि।
अनि अब सुन्नु न,
हुन्छ
कोकाको काम गर्दाखेरि तपाईँलाई धेरै पुरस्कार पनि तपाईँलाई दियो, थाहा छ नि?
पाइयो। हजुर दुईचोटि।
कतिचोटि पाउनुभयो? दुईचोटि पाउनुभयो। कति कति पाउनुभयो?
हजुर एकचोटि 5000 जति, एकचोटि पनि त्यति नै।
5-5 हजार पाइयो। बक्सिस हो नि त्यो त होइन?
हजुर हरि के भन्नुहुन्छ, हरि चाहिँ बिर्सेछु पहिला पहिला
ला तपाईँलाई सम्मान गर्नुहुने व्यक्तिको नाम बिर्सिनुभयो, केही छैन अब धेरै समयसम्म।
एकचोटि, धेरैचोटि। अनि
अनि सुम्निमा पारुवाङको कन्सर्ट हुँदाखेरि नि तपाईँलाई टिकट आएको थियो, थाहा थियो नि?
त्यो चाहिँ थाहा भएन हो सर,
थाहा भएन?
अलिकति गरौँ।
धरान जानुहुन्न के तपाईँको त्यति?
कोही कोही बेला त जान्छु, तर म यता काममा जान्छु, अनि उतैतिर घुमेर उता कोही कोही जाँदिनँ, उता असो ग्रिन टीतिर जाँदिनँ।
हो।
हजुर ग्रिन टी पुरा कस्तो त
अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त यसो बेसार अनि घरको काम यसो टाकटाक टुकटुक त्यसो कामतिर व्यस्त छ।
हजुर, तपाईँको खास नाम चाहिँ के भयो?
मेरो सागर राई हो।
सागर राई।
हजुर
खास तपाईँलाई अहिले भिर मानव भनेर चिन्छन्। सागर राई भनेको ठिक कि भिर मानव भनेको ठिक हो तपाईँलाई?
होइन, मलाई जे बोलाउँदाखेरि पनि मलाई त ठिक लाग्छ सर।
अर्को एउटा परिचय बन्यो नि त, भिर मानव किन भने होला नि तपाईँलाई?
त्यो चाहिँ अब हाम्रो इन्जिनियर साहब, हाम्रो यताको माया गर्ने हाम्रो सबै उतैको साथीहरूले भन्नुभयो, उता भिरमा काम गर्दाखेरि भिरतिर अलिअलि चढियो र भिरतिर काम गर्दाखेरि चाहिँ भिरमा चाहिँ धेरै डुलेर चाहिँ होला उहाँहरूले भिर मानव भनेर नाम राखिदिनु भयो, तर माया गर्नुभयो, ठिकै भयो, मलाई राम्रो।
हो, बाहुने भिर जस्तो होइन, झण्डी भिर जस्तो ठाउँहरूमा चाहिँ बाटो ट्र्याक खल्ने काम तपाईँले नै गर्नुभएको थियो त्यहाँ।
हजुर हजुर मैले नै गरेको, मैले नै गरेँ। अनि इन्जिनियर साहब अनि त्यो सर बेतौली सबै मैले त्यो गोर्खा वालफरको सबै मान्छेहरूसँग त्यो पुरा छिर्ने यो पहिला छिर्नु सक्नुहुन्न थियो नि।
ओहो हो,
अनि हामीले त्यति बेला उहाँहरूलाई हौसला र यताबाट यसरी जानुपर्छ भनेर उहाँहरूले पनि त्यो के केहरू यो लगाइदिनु भयो नि छिराएर पनि अहिले त पुरा अहिले फेरि नयाँ भिर फेरि भर्खर झरेको छ, पुरा वारपारै तलै देखिन्छ कोसी नै।
कोसी नै देखिन्छ है।
हजुर, अहिले भर्खर झरेको छ अर्को भिर।
हजुर, कोकाको यो योजनामा तपाईँ आफै पनि सहभागी हुनुभयो होइन? संसार मान्छेले चिने होइन?
हजुर हजुर, चिन्नुभयो।
चिने नि होइन? धेरै मान्छेले चिने।
हजुर चिन्नुभयो सबैले, सबैजनालाई, सबै ओल।
खुसी खुसी लाग्छ कि लाग्दैन?
मलाई त साह्रै यसो सबै चिन्नेहरूलाई चाहिँ चिन्ने मान्छे हुनुहुन्छ नि जति मलाई चिन्नुहुने उहाँहरूलाई धेरै धेरै सम्झिरहेको छु भन्छु है तपाईँहरूकै उसमा।
सम्झिराख्नु भएको छ।
हजुर सम्झिरहेको छु।
अघि ठक्कै आउँदाखेरि तपाईँ हुनुहुन्थेन, कहाँ जानुभएको थियो?
म त्यो खोलातिर गएको थिएँ, तपाईँहरूको यहाँ साइरन मैले बजाउँदाखेरि चाहिँ म पाइपले लाग्छ भनेर सट्टै निस्केको हो उकालो।
माथि निस्किनु भयो?
हजुर उता पर यो डाँडा हुन्छ खोलातिर चाहिँ यसो लुगाहरू धुनु र यसो।
खोलामा किन जानुभएको थियो? तपाईँको घरमा क्यासेट बजिरहेको थियो हो?
हजुर त्यहाँ त म चाहिँ झरिरहेछ के छ त बजिरहेको छ नि त्यो त।
त्यो बाहिरै बज्दो रहेछ है,
त्यो बुकपर सानो
सानो बाहिरै बजाइदिनुहुन्छ त्यो?
त्यो मोबाइलबाट हुन्छ, मोबाइलबाट चाहिँ चार्ज गर्दै त्यहाँ बजाउँदै गर्छ कि नानीहरू अथवा नानीहरू स्कुल जाँदा पनि त्यहाँ बजाइरहेको छ।
हजुर,
अझ अरू त्यो हिँड्ने मान्छे सबैलाई अलिक रमाइलो होस् भनेर।
सिन्दुरपुछाको स्थानीय युवा तपाईँ पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँको यो कोकाको पाइप विस्तार गर्नको लागि ठुलो योगदान छ हो नि?
हजुर, होइन योगदान त खोइ, योगदान त कुनै त्यो, तर गर्नु चाहिँ गरेको अहिले पनि अनुभव छ होइन।
मैले योगदान गरे जस्तो लाग्छ लाग्दैन?
मलाई अब यो बान्नु आउँछ, तान्नु आउँछ, अनि यताबाट बाटो यसरी लाउनु पर्छ भन्ने आउँछ, अनि मलाई सब आउँछ नि त्यो।
सब आउँछ।
हजुर
अहिले फेरि तपाईँले सघाउँदै हुनुहुन्छ कि पैसामा हो यो
होइन, यो अहिले चाहिँ म श्रमदानमा श्रमदानमा सबै
श्रमदान गरिदिनु भएको? धरानमा जाने पानी हो यो, सिन्दुरपुछामा तपाईँले खाने पानी होइन, किन श्रमदान अझ दिइराख्नु भएको छ?
होइन। अब जानुपर्छ श्रमदान भनेको सबैजना कहाँ कहाँको त आउँछ, झन् हाम्रो गाउँतिर श्रमदान अनि सबैतिरको मान्छे त कता कताबाट आउँछ। अनि हामीले चाहिँ किन त्यतिकै ठुलो ठुलो हेरिराख्नु भन्दा पनि हामी पनि काम गरेकै मान्छे हो, हामीलाई पनि थाहा हुन्छ, फेरि रमाइलो पनि हुन्छ। सबैजना त्यो चाहिँ ओल मान्छेहरू आएर आज धेरैले श्रमदान गर्नुभएको छ, अनि आफैलाई पनि अलिक रमाइलो पनि लाग्यो, आफू पनि जानुपर्छ भन्ने लाग्यो कि मलाई। अनि त्यही भएर
पक्कै पनि यहाँ काम भेटियो भने तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
अब काम भेट्यो भने त गरिन्छ,
काम भेटियो भने गर्नेवाला हो।
गरिन्छ।
साथीहरू पनि छन्?
साथीहरू छ, अब कतिजना चाहिन्छ त्यति बोलाउनु भन्यो भने म बोलाइदिन्छु, बोलाएर ल्याउँछु सबै।
साथीहरू छ। ए पक्कै पक्कै पनि भिर मानव को काम त्यत्तिकै राम्रो छ, सबैले तारिफ गर्छन् होइन, मन पनि त्यत्तिकै राम्रो छ भन्ने मलाई लाग्छ होइन। अनि उहाँको हुन्छ नि ठुल्ठुलो भिरतिर चढ्ने, त्यो कसैले नसक्ने भिरतिर चढ्ने सक्ने क्षमताहरू पनि छ उहाँसँग होइन।
होइन हजुर
अब यसो भन्दा अझ ठुल्ठुलो भिर चढेर क्षमता देखाउनु भनेको चाहिँ होइन होइन, तर पनि तपाईँले गर्न सकिरहनु भएको छ, यो धेरै हेल्प भएको छ।
हजुर, यसो त्यो भनेको नि, त्यसो भनेको सर, त्यो भनेको सक्ने काम चाहिँ गर्नुपर्छ कि आफूलाई। अब अरू जसो अरूले पनि त गर्छ होइन, अब कसैले उनीहरूको टेक्निक हुन्छ, गाडी चलाउने के केहरू हुन्छ, अनि कसैको आरा काट्ने, कसैको मिसिन चलाउने, कसैको के हुन्छ, अनि आफूलाई चाहिँ अलिअलि आउँछ र सकिन्छ पनि। र यो भिरहरू त अब सानैदेखि उहिलेदेखि
चारेको मान्छे, हिँडेको मान्छे
बच्चैदेखि अब यो भिर यो जङ्गलहरू त पर कहाँ कहाँको यो जङ्गलहरू हिँडेको मान्छे त अब यसो भन्नु पर्ला। अब हामी त अब लोकल ए त्यो
हो, लोकल, स्थानीय, लोकल लोकल
बैल होइन, लोकल जस्तै ब्रोइलर पनि होइन, बैल पनि होइन, लोकल। हामी त ए सुरु यो यसमा त अहिले उहाँहरू अहिले जानुभयो नि, उहाँहरू सरह सरह हेर्नु भने उहाँहरूको तपाईँ र उहाँहरू अहिले आउनु हुँदाखेरि हामी यहाँ माथि डाँडा, हामीले यहाँबाट बडा क्षेत्र झर्नु ठ्याक्क 5 मिनट, दुईवटा गीतहरू एउटा गीत बज्दाखेरि हामी झरिहाल्छौँ।
हो, बराक्षेत्र पुग्नुहुन्छ, मन्दिर एरिया पुग्नुहुन्छ है।
हजुर मन्दिर एरिया हजुर।
ओहो
अनि हामी यताबाट यसरी आउँदा चाहिँ लाग्छ झन्नै झन्न झन्न कति भने करिब करिब 25-30 मिनट जति नै लाग्छ उकालोको लागि।
ओहो, हुन्छ सागरजी, धेरै धेरै धन्यवाद, भेट भयो होइन।
ल ल नमस्कार नमस्कार, ल ल हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, आउनु न।
ल फेरि फेरि भेट गर्नुपर्छ। अब काम सुरु भएको छ, भेट हुन्छ है अब। ल हुन्छ, हस् हस् हस्।
तपाईँहरूलाई अस्ति पनि के केहरू यो हुँदाखेरि यो मेलाहरू के के हुँदाखेरि बोलाउनु भनेको, अब तपाईँको पनि त्यत्तिकै हामी पहिला पहिला त तपाईँलाई सुरुमा मैले चिनेको यहाँको सुरु प्रोजेक्ट सुरु भयो नि, यहाँको यहाँ काम सुरु हुँदाखेरि एकचोटि आउनुभएको थियो, मलाई त पत्रकार हो कि होइन भनेर त्यो थाहै भएन क्या सर। अनि को हो को, अनि तपाईँले के के सोध्नु हुँदै थियो, अनि मलाई त के थाहा छैन। अनि तपाईँले लास्टमा पो भरे युट्युबमा हेर्नु भन्नुभयो पत्रकार रहेछ भन्ने त्यति बेला।
हेर्नु भयो नि।
अनि म त हेरिनँ, अरूले हेरेको थियो अरे।
ए ल हुन्छ सागरजी, हस्, धेरै धेरै धन्यवाद।
ल ल ल ल नमस्कार।
धेरै समय पछाडि सागर राईसँग भिर मानवसँग यति बेला हाम्रो भेट भएको छ। यही सिन्दुर पुसाको हुनुहुन्छ उहाँ। झण्डीबोर बाहुन भिरमा अत्यन्तै ठुलो उहाँले सघाउनु भएको छ कोकाको पाइपले विस्तार गर्नको लागि। आज पनि उहाँले श्रमदान गरेर सघाउँदै हुनुहुन्छ दर्शकवृन्द। ल
तरिका सिकाउँछु म। अलिकति बाली नाली मार्ने ठाउँमा चाहिँ काँधमा लाउनुपर्छ।
ल दर्शकवृन्द, यति बेला यो चाहिँ तेस्रो पटक हो कि दोस्रो पटक? दोस्रो पटक आइसकिया छ। कसैले तेस्रो पटक, कसैले दोस्रो पटक ल्याउन सफल हुनुभएको छ। ल है,
हतार नगरौँ है, बिस्तारै बिस्तारै।
ल
जानु जानु।
प्रोम्याक्सवालाहरू पो हुनुहुँदो रहेछ उहाँहरू त। ल
छोड न।
तिनजनाले खानुहुन्छ अहिले। सेलेक मेयर साहबहरू पनि आउँदै हुनुहुन्छ।
थाहा भएन, हामीले
ए ए
पछाडि हुनुहुन्छ अरे, पछाडि हुनुहुन्छ अरे।
ल ल है साथीहरू,
तेस्रो
सन्तोष दाई, आज लुकुवादेखि यो ढिल कट्छ?
हजुर डिल खोइ अब हेरौँ, अहिले यहीँसम्म त आइसक्यो झन्, डिल त कट्नु सक्छ होला।
आइ लगभग लगभग कट्ने नै देखियो है।
ए आएको आइस कट्ला जस्तो छ।
है ल ढिल कट्ला जस्तो छ। होइन कतिचोटि ल्याउनु भयो तपाईँ गोपाल दाई? ए ल है, यहाँबाट चाहिँ ए यहाँदेखि छड्क्याउनु पर्ने रहेछ नि त होइन? ल कस्तो कुदा छ हेर्नु त तल, यस्तो कुदाइरहेछ यार। खानेपानीको कर्मचारीहरू रहेछन् कि कोही त त्यतिकै नै कुद्न सकेका छैनन्। ल ओहो, के भएछ अरे गोपाल दाई?
होइन, हामीले तानेको त लामो देख्छु, अरूले तानेको छोटो छोटो देख्छु त। किन
हो र पाइप चाहिँ एउटै होला तर
खोइ म हामीले तानेको त लामो न लामो भयो कि अहिले तान्दैछ फेरि छोटै देख्दैछु त।
छोटै देख्दै हुनुहुन्छ।
कि छोटो तान्दैछ साथीहरूले?
ए ल हेर्नुहोस् है, फेरि हाम्रो 73 वर्षको आमाले फेरि यो दोस्रो पटक लिएर आइसक्नु भएको छ।
खाना न यहीँ छ, खाना नखाई।
खाना म यहीँ छु।
ए राम, खाना नखाइदिनु।
ल यहाँदेखि गुटुङटुङ कुदाएर लिएर जाँदै हुनुहुन्छ।
हामी कता खोला झर्न भयो के भन्नु नि त?
यहाँदेखि कुदाएर लिएर जानु भएको छ, हेर्नुहोस् है यहाँ। ल
सन्तोष भाइ, अनि गाडी तल छ अरे, कता जाने हो? यो झर्न आँटेको त।
राम दाजु, आज कस्तो अनुभव भइरहेछ?
औ ए धेरै एकदम दामी।
तपाईँको कमरले दिइरहेछ?
लडेर अहिले चाहिँ अलिकति दुखिरहेछ त्यहाँ माथि लडेर।
हजुर, आजको अनुभव सेयर गरिदिनुहोस् न, कस्तो रहेछ यो?
यो चाहिँ कस्तो भने दुःख छ होइन, त्यो दुःखमा पनि मजा आइरहेछ क्या, एडभेन्चर भइरहेछ।
हो, यो खास चाहिँ त्यो कारण चाहिँ
अब एक त देशको लागि गरिँदैछ होइन, एक खानेपानी जस्तो होइन, यो भनौँ पुण्यको काम हो नि यो त। अनि अर्को कुरो भनेको अब सबैजना यी हिरामा दिदीहरू होइन आइराख्नु भएको छ, 73 वर्षको मान्छेहरू दाजुहरू आइराख्नु भएको छ।
हो हो हो,
अनि सबै खालको एज फ्याक्टर होइन।
हजुर
अनि यस्तो राम्रो यस्तो ठाउँमा अनकन्ट ठाउँमा होइन, यति आइसोलेट ठाउँमा, यहाँ यस्तो ठाउँमा नि घरहरू होइन, त्यो एउटा एक किसिमको क्या मजा आएको कारणले गर्दाखेरि यसरी मजाले बोकिराखेका छौँ होइन।
हजुर हजुर हजुर। भनेपछि जति दुःख भए पनि रमाइलो हुन्छ नि,
त्यो चाहिँ रमाइलो तरिकाले बितिरहेछ।
बितिरहेको छ। तर यति धेरै दुःख गरेर हामीले यो पाइपलाई विस्तार गर्छौँ होइन, गरिरहेको हुन्छ होइन। तर जसले यही योजनाको लागि कतिपय मान्छेले विरोध गरिराखेका हुन्छन् होइन, उहाँले खास चाहिँ यहीँ आएर नदेखेर कि अथवा थाहा पाएर पनि उहाँले त्यो खालको गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर, यो पानी त यही माथि घरमा कतै राखिराख्दा हुन्छ है। माथि नलै चढेर जाने हो। बजेटको हो भने त डिपिआर बिना बजेट छुट्टिँदैन होइन, कति लाग्ने भन्ने थाहा हुँदैन। अब यो श्रमदान गर्नेबाट गर्ने भएको हुनाले अब बनाउँदै गर्ने, बजेट दाताले दिँदै गर्छन् होइन, खाँदै गर्ने, नखाइकन काम गर्नु सक्छ त यत्रो अनकर्ण ठाउँमा। त्यो भन्ने जसले भन्दैछ नि त्यसलाई केही गर्नु पर्दैन, पाइप पनि बोकिदिनु पर्दैन। त यो पाइप ल हिँडाएको ठाउँमा एक दिनमा लु धरान पुग हिँडेर मात्रै होइन, त्यसलाई नि बरु मासु भात नै खुवाउँला मजाले होइन।
बरु चाहिँ
सक्छ त? सक्दैन नि।
त्यो विरोध गर्ने मान्छेलाई यहीँ ल्याएर देखाएपछि त्यसले बुझ्छ भन्ने हो।
अब त्यसले जसले विरोध गर्छ मासु भात खायो भनेर, त्यसले गफै लगाइरहेको छ र नि त्यो मान्छेले पनि मासु भात खाँदै गफ लगाइरहेको छ नि। यहाँ त मासु भात खाएर काम गरिरहेछ होइन। यस्तो अब पार्टीले मासु भात खुवाउँछ, अर्कै तरिकाले खुवाउँछ, उनीहरूले नै खुवाउँछ नि त। अनि त्यस्तै सोचेको हो वान टाइम खुवाउने भन्ने।
हजुर
तर यो त मासु भात खानको लागि त आएको होइन नि त, यहाँ त देशको लागि आएको, भोक लाग्छ खाना त पऱ्यो, अनि अलिक राम्रै खुवाउँ भन्ने हो होइन, राम्रै खाउँ न एक छाक भयो भने भन्ने त हो।
हजुर हजुर
त्यो खानै नपाएर आएको त होइन त यहाँ। जस्तो दलहरूकोमा त अब एक छाक खानाकै लागि जान्छ नि त भोट किन्नलाई, अनि त्यही सम्झिन्छन् क्या उनीहरू। ठ्याक्क उनीहरूले गरेको र हामीले गरेको के फरक होइन कि हुनु चाहिँ, तर हाम्रो चाहिँ रिजल्ट आउँछ, उनीहरूको चाहिँ आउँदैन।
आउँदैन।
किनभने हामीले नै मासु भात खुवाइरहेको छौँ, मासु भात खुवाएर यस्तो अनकन ठाउँमा आएर होइन, यहाँ ठेक्दा लाउने भने ठेक्का लिन्छ त कसैले?
हजुर,
ठेकै लिँदैन यहाँ मान्छेले।
यो त ठेक्का घाटा देखिन्छ नि उनीहरूलाई त सिधै होइन, गाह्रो छ।
अनि यस्तो ठाउँमा त एक छाक नर्मली लेबरहरूको अहिले 700 दिन्छ होइन, अनि 700मा हार्डली खायो भने 100को खान्छन् बिचराहरूले, अनि 600 रुपियाँ त नाफै दिइरहेको छ नि त होइन बजेटको हिसाबले भन्ने त। अनि काम पनि द्रुत गतिमा भइरहेछ, यति छिटो काम भयो, त्यत्रो पाइपहरू तल झारेर होइन, त्यत्रो अनकन्ड ठाउँमा। अब यो त ठेकदारले त कल्पनै गर्नु सक्दैन क्या यस्तो काम त। त्यो कति नै ल्याउला र ठेकदारले 100-150 मान्छे ल्याउला होइन, त्यो त जङ्गलमा त कहाँ हराउँछ हराउँछ, यहाँ 400-500 मान्छे जङ्गलमै हराउँछ होइन।
ठेकदारलाई ठेक्कामै दिन चाहिँ अरबौँ अरबौँ खर्चिनुपर्छ यहाँनिर।
लागत त कति पुग्थ्यो नि, जस्तो अब झन्डै झन्डै 5 करोडमा आउने कुरो अब चौका होइन, 5 पञ्चे होइन लाग्थ्यो हो त्यस्तो।
त्यस्तो हुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक यति बेलासँग हामीसँग हुनुहुन्थ्यो रामप्रसाद दाई, आदरणीय दाई।
गाडी त तलतिर आउँदैछ अरे।
हजुर,
हजुरको शुभ नाम?
तुलबहादुर।
तुलबहादुर। तपाईँको घर चाहिँ
यही हो, यहीँ माइलो।
कुन भाइ छोरा हो तपाईँको? आमा चाहिँ उता हुनुहुन्छ। ओहो, रमाइलो छ
रमाइलो त अब भनौँ के, त्यही हो।
है। ए, अनि कोकाको पाइप फेरि दोस्रो पाइप फेरि धमाधम हुँदैछ नि होइन?
हुँदैछ रहेछ। अब हामीले त थाहा नपाएको, अझ पो
कसले हो थाहा छ नि हजुरलाई?
थाहा छ।
कसले हो?
हर्क साम्पाङ भन्छ, तर खै छैन।
तपाईँले देख्नु भएको छ कि छैन? देख्नु भएको छैन। हर्क साम्पाङले के गर्दैछ भन्ने थाहा छ तपाईँलाई?
के के गर्छ, पानी लाँदैछ। अब
हो
उता धरानमा चाहिँ कहिलेकाहीँ आउँदाखेरि खानु पाइन्छ होला।
हो,
त्यही हो।
पाइन्छ होला धरान आउँदाखेरि होइन? पक्कै पनि, पक्कै पनि।
पक्कै पनि पाइन्छ।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
राम्रै राम्रै मान्छे र त अब त्यति गरिराखेको छ होइन। अब अरू जस्तो अब भने त कहाँ
राम्रै राम्रै मान्छे हो भन्छन्,
राम्रै मान्छे सबैले भनिन्छ।
भनिन्छ
त्यही
है। ओहो ल, हर्क साम्पाङ तपाईँको घुरेनदेखि पाइप तानेर जानुहुन्छ, तपाईँलाई देख्नु भएन रहेछ
खोइ घरमा कहिले भइन्छ कहिले हुँदैन, घरमा भइँदैन, त्यही हो।
हो? ओहो ल हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
तुलबहादुर।
तुलबहादुर। हस्, तपाईँको
चार भाइ,
कहाँ कहाँ हुनुहुन्छ?
शिलाङ एउटा, पारी एउटा, यहाँ दुईजना।
यहाँ दुईजना नाता नातिनीहरू छन् कि छैनन्?
पारीको छ, यो त बुढो भयो, बिहै गरेको छैन,
तपाईँले बिहे नगर्नु भएको?
हजुर।
किन नगर्नु भएको? यति ह्यान्डसम मान्छे।
ए हिजो एक दुई शिलाङतिरै गए बसी बस, अब कहिले बुढो भयो अनि
बुढो भएर आएको।
ए अनि खोजेर गरिदिनु भएन आमा?
अनि अब गर्नुपर्छ,
खोइ कहाँ खोज्नु?
अब गर्ने कुरा गर्दै हुनुहुन्छ त?
गर्ने त कुरा गर्छ नि, तर आफै खोजेर ल्याए पो। आमा बुढीले कहाँ खोज्नु?
गर्ने हो अब दाजु?
अब गर्नु पर्ला नि, नगरी त।
ए ल है, गर्नुपर्ने भन्दै हुनुहुन्छ आमा।
त्यो पारुलाई त मिलाइदेऊ न हौ त्यति।
ल हुन्छ है, ल हस् हस् आमा, हस्।
ल ल ल ल ल
ल दर्शकबिन, बाटो हाम्रो गाडी तलै गयो अरे होइन, बरा क्षेत्र मन्दिर।
अब तलबाट भाइ।
ल हामी अब चाहिँ दर्शकबिन बरा क्षेत्र नगर पालिकाको लुक्वा खोलादेखि यो साइडमा पाइप विस्तार गरिसकेपछि हामी यहाँबाट अब भने चाहिँ बरा क्षेत्रतर्फ जाँदैछौँ। खाना खाने ठाउँ चाहिँ माथि यो भन्ज्याङमा हो, यो यहाँ छ। यहाँदेखि यसरी पाइप झारेर यसरी ल्याएर सबैजना गाडी तल भएको हुनाले गर्दाखेरि हामी तल झर्दैछौँ। हामी बरा क्षेत्र तल हो। ओहो ल, बरा क्षेत्र अलिकति होस्सो लागेको कारणले गर्दाखेरि यहाँ प्रष्टसँग देखिएन। यो टौवा, यहाँबाट चाहिँ बाँदर चराचुरुङ्गी चाहिँ यहाँ अन्नबाली नखाओस् भन्नाले हेर्नको लागि। ल बेसारको छ पुरा छ यहाँ। साथीहरू फेरि गाडी तल होइन माथि नै छ भन्ने कुरा खबर आइसकेको छ। त्यस पछाडि फेरि फर्किँदै हुनुहुन्छ।
जाउँ भाइ उकालो, बल्ल बल्ल उकालो चढेर भएको।
ल हामी दर्शकबिन निकै कष्टदायी ढङ्गबाट चाहिँ यति बेला हामी सिन्दुरपोछामा आइपुग्यौँ। तल जङ्गलबाट चाहिँ हाम्रो यो भिर मानवको घर यही नै रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल थोरै लिनुहुन्छ।
ओ मरिन्छ। यहाँ चाहिँ के रहेछ?
ओहो के भयो?
ल ल Red Bull Red Bull Red Bull रहेछ होइन।
टुडा
हाम्रो भिर मानवको घर होइन त यो, हाम्रो सागरजीको घर।
हजुर
ल धरानमा सागरजीको एकदमै धेरै खोजी हुन्छ है, यही घरको मालिक हो। आज चाहिँ अलिक घर पनि देखाइदिनु पर्यो।
मालिकनी पनि यहीँ हुनुहुन्छ है।
ए हाम्रो सागरजीको चाहिँ नि परिवार फ्यामिली उहाँ हुनुहुँदो रहेछ। भर्खरै के भन्छ त्यसलाई, भाती जाँड भन्छ। भाती जाँड देखाउँदै हुनुहुन्थ्यो। ल हाम्रो भिर मानवको घर, रामदाई भिर मानव हाम्रो
हाम्रो भाइको घर हो,
के अरे सागरजीको घर चाहिँ यही हो है। यसो अब सकेसम्म त चिया खाएर जानुपर्ने हो।
चिया बनिँदैछ त यहाँ। हाम्रोमा यस्तो खालको चिया मात्रै चल्छ।
खोइ त हाम्रो सागरजी कहाँ जानु, भित्रैतिर हुनुहुन्छ कि हो?
माथि गइसक्यो,
ओहो ल ए ए ए ए हे ल ल बहुत ल हाम्रो सागरजीले पहिले एउटा ढुङ्गा देखाउनु भएको थियो यहाँनिर, हिमाल जस्तो एउटा ढुङ्गा छ भन्दै हुनुहुन्थ्यो।
अघि माथि नै भेटेको।
यहाँ तलतिर होला,
उयो हो हिमाल जस्तो ढुङ्गा।
यो पनि हो, तर तलतिर छ एउटा ढुङ्गा।
त्यो हिमाल जस्तो क्या, सगरमाथा, मकालु, कञ्चनजङ्घा जस्तो। ल यो निकै नै मैदान बसेको ठाउँ रहेछ यो चाहिँ हाम्रो सागरजीको घर। यति बेला उहाँहरू आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। हामी है उहाँहरूको त कुदाइ त
भ्याएर आइसक्यो केटाहरू। अनि एक्सपिरियन्स उयो भए त अझै एउटा भ्याउने रहेछ नि त।
दौडाइ खतरा आएर छ क्या उहाँहरूको चाहिँ।
तिनजनाले अनि एउटा पाइप।
को ग्रुप फेरि आउँदैछ यता तपाईँले। उहाँहरू चाहिँ खतरै कडा मान्छे यार। ल एक्लैले ल यसरी आउँदैन छ उहाँहरूले पाइप लिएर। हाम्रो गाडी कहाँ छ अरे चन्द्र दाई?
अनि गाडी प्रसादको अघि भनेअनुसार बराह क्षेत्र भनेको थियो, फेरि प्रसादलाई सोधेको मैले भनेको छुइनँ भन्दा माथि नै होला। अब तपाईँहरू यहाँ गाडी आउँछ कि गाडीदेखि जाने?
ए ल मेरो साहबको ठुली ठुली ल ल है ल है ल है ल है ल है ल है
ओ बेसर के सर हो यो? राम राम राम। ल भाइ खाना नआउनु भएन त।
ल
छ है खानपिन।
ल मेयर साहबको टोलीले यति बेला यो अन्तिम पाइप
आमामा बेसर चाहिँ
फर्किँदै हुनुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द तपाईँहरूले देख्नुभयो नि, मेयर साहबले अन्तिममा पनि रात पर्नै आँट्दाखेरि पनि लिएर गइराख्नु भएको छ पाइप होइन, उहाँको ग्रुपले। उहाँ चाहिँ काम भनेपछि चाहिँ यति धेरै मर्यादा गर्नुहुन्छ होइन। अब अफिसमा पनि बिहान 10 बजे टक्कै जानुहुन्छ होइन, बेलुकी ठक्कै समयसम्म उहाँ बस्नुहुन्छ होइन। काममा गएपछि काममा पनि त्यही नै हो, तपाईँहरूले देख्नुभयो होइन। यो सिन्दुरपुछा भन्ने गाउँमा आउने बाटो चाहिँ भर्खरै खनिएको रहेछ, यहाँसम्म मात्रै खनिएको रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँसम्म मात्रै खनिएको रहेछ। अब हाम्रो नेपालमा चाहिँ यस्ता थुप्रै गाउँहरूमा चाहिँ सडकहरू नभएर जनताहरूले अत्यन्तै धेरै दुःख पाइराखेको छ होइन, दुःख पाइराखेको अवस्था छ। तर बनाउँछन् टावर, अत्यन्तै ठुलो ठुला टावरहरू अरबौँ अरबौँ खर्च गरेर चाहिँ टावरहरू बनाइराखेका हुन्छन्। त्यही पैसाले चाहिँ यस्तै दूरदराजमा रहेका गाउँमा चाहिँ सडकहरू दिने भने होइन, उहाँहरू कति धेरै लाभान्वित हुने थियो होलान् भन्ने कुरा त यो दृश्य हेरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ होइन। तर हामी नेपालमा आफैमा पनि नेपाल एउटा टावर जस्तै एउटा हिमाल पहाड भएको ठाउँमा होइन टावर बनाइदिन्छौँ होइन, लाखौँ करोडौँ खर्च गरेर। हेर्नुहोस् है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ सिन्दुरपुछाको जनताहरू वर्षौँदेखि सडकविहीन भएर बसिराख्नु परेको अवस्था थियो। यो पनि बराह क्षेत्र नगरपालिकाकै नजिकै रहेको यो वडामा यस्तो दुःख छ। यसपालि अब कति 1 लाख रुपियाँ बजेट छुट्टिएको भन्ने खालको कुरा सुन्छु। यो पनि अब हुन्छ नि, अब राजस्व के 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 कट्टी गरेर आउँदाखेरि लगभग 50-60 हजारको काम भयो होला होइन। यो पनि यहाँसम्म छ। यो पनि अब ड्रेन नभएको अर्को बर्खामा प्लेतै पारिदिइहाल्छ बाढीले। यस्तो छ दर्शकवृन्द, राज्यले प्राथमिकताका आधारबाट चाहिँ कहाँ कुन ठाउँमा चाहिँ समस्या परिरहेको छ त्यो ठाउँमा चाहिँ बजेट विनियोजन गर्नुपर्दछ। सत्ता र पहुँचको आधारमा होइन, जसको पहुँच छ त्यसैको ठाउँमा चाहिँ विकास हुने त्यो खालको प्रवृत्ति पनि छ होइन, त्यो हुनु भएन। राज्यको आँखा सबै ठाउँ जानुपर्छ। वर्षौँ थियो बल्ल बल्ल यहाँका स्थानीय चाहिँ यहाँसम्म आफ्नो बाइक किन्न छ भने, बाइकहरू छ भने यहाँसम्म ल्याउन सक्ने स्थिति आयो। हेर्नुहोस् है, बडो दुःखदायी। ल यस्तो छ, झमक्कै रात पर्न आँटेको छ र पनि पाइप तान्न चाहिँ छोड्नु भएको छैन है, छोड्नु भएको छैन। अरे रात पर्यो।
फर्किनु भयो त।
ल ल हाम्रो वीर मानव भेटिएछ नि त।
हामी त
वीर मानवसँग भेटियो। ल ओम दाइ, ल अन्तिम मलाई यो होइन,
एकदम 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 लास्ट आजको अन्तिम
गाडी कहाँ छ हाम्रो?
गाडी माथि नै।
माथि नै छ। ल अन्तिम पाइप बोकेर जाँदै हुनुहुन्छ उहाँहरू।